जुन सोसियल मिडिया मानिसको जीवनको पार्ट बन्नु पर्थ्यो, त्यही सोसियल मिडिया अहिले मानिसको जीवनको लाइफस्टाइल बनिसकेको छ। मानिसहरूको एटेन्सन स्पान घटेर 0.8 सेकेन्डमा पुगिसकेको छ। अहिलेको एभरेज स्क्रिन टाइमिङलाई हेर्नुहुन्छ भने 6.8 hour per day पुगिसकेको छ। र अहिलेको फास्टेस्ट जेनेरेसन अथवा जेनजीको कुरा गर्नुहुन्छ भने त उनीहरूको पर डेको स्क्रिन टाइमिङ 9.2 आवर्ससम्म पुगिसकेको छ। हाम्रै देश नेपालको कुरा गर्नुहुन्छ भने करिब 30 मिलियन जनसङ्ख्या भएको देशमा 36 मिलियन मोबाइल फोनहरू रजिस्टर्ड भइसकेका छन्। हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई हाम्रो कम्युनिटीमा स्वागत गर्न चाहन्छु। सायद आज म आफ्नै खुट्टामा बन्चरो हान्न जाँदैछु, किनकि तपाईँ र हामी पनि सोसियल मिडियाकै माध्यमबाट जोडिएका छौँ। आजको यस भिडियोमा हामी सोसियल मिडियाको डार्क साइड्सको बारेमा, सोसियल मिडियाको एडिक्सनको बारेमा र सोसियल मिडिया एडिक्सनबाट निस्किएर सोसियल मिडियालाई चाहिँ कसरी पोजिटिभ वेमा हामीले युज गर्न सक्छौँ भन्ने कुरामा डिस्कस गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ सोसियल मिडियाको डार्क साइड्सबाट। अहिलेको म्याक्सिमम मानिसहरूको समय मोबाइलको स्क्रिन स्क्रोल गर्दै बितिरहेको छ। एकपछि अर्को रिल, अर्कोपछि अर्को रिल गर्दा गर्दै कति बेला दिन बित्छ कसैलाई पनि पत्तो हुँदैन। यो एडिक्सनबाट भर्खरका बच्चाहरू मात्रै होइन, हाम्रा दिदीबहिनी तथा आमाहरू पनि ग्रस्त भइसक्नु भएको छ। उहाँहरू यस्तो सोसियल मिडियाको लुपमा फसिसक्नु भएको छ, सायद यो लुपबाट निस्किनको लागि उहाँहरूलाई अबको यो पुरा जीवन पनि कम पर्न सक्दछ। अहिलेका जेनेरेसनका बच्चाहरूबाट एकैछिन मोबाइल खोजिदिनु भयो भने उनीहरू एकैछिनमा रिसाउन थाल्छन्, एकैछिनमा इरिटेट हुन थाल्दछन्। उनीहरूलाई वास्तविक जीवनमा मानिसहरूसँग इन्टरेक्ट गर्नुभन्दा पनि भर्चुअल लाइफ नै रमाइलो लाग्न थालेको छ। भर्चुअल लाइफस्टाइल नै उनीहरूलाई रियल लाग्न थालिसकेको छ। तपाईँहरूलाई यो कुरा भनिराख्दा मलाई यति पनि दुःख भइराखेको छैन कि सोसियल मिडियाको एडिक्सन पनि ड्रग्सको एडिक्सन बराबर खतरनाक हुने गर्दछ। आउनुहोस् कुरा गरौँ कुनै पनि एडिक्सनको सुरुवात कसरी हुने गर्दछ। सबैभन्दा पहिलो कुरा इजिली एक्सेसेबल अथवा इजिली एभाइलेबल। जुन कुरा पाउनको लागि हाम्रो जीवनमा हामीले धेरै मेहनत गर्नु पर्दैन, जस्ट दुईवटा क्लिकको भरमा त्यो कुरा उपलब्ध भइराखेको छ भने अभियसली त्यो कुराको एडिक्सन हामीलाई छिटोभन्दा छिटो हुने गर्दछ। सोसियल मिडिया चलाउनको लागि हामीले कुनै पनि केही मेहनत नै गर्नु पर्दैन, बस तपाईँले आफ्नो मोबाइलको स्क्रिन खोल्नुहुन्छ, प्ले स्टोरमा गएर जुनसुकै आफूलाई चाहिएको सोसियल मिडिया डाउनलोड गर्न सक्नुहुन्छ र त्यसको इन्जोय गर्न सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को पोइन्ट आउँछ इन्स्टेन्ट रिवार्ड। धेरै मानिसहरू जाँड रक्सीको कुलतमा फसिरहेका छन्, आफ्नो जिन्दगी बर्बाद गरिरहेका छन्। किन उनीहरू यो लतमा फसिरहेका छन् भन्दा जब उनीहरूले रक्सी पिउँछन् त्यसको रिजल्ट उनीहरूले इन्स्टेन्टली पाउने गर्दछन्। जस्ट इमेजिन गर्नुहोस् त, कसैले आज रक्सी पियोस्, त्यसको रिजल्ट 15 दिनपछि आओस्, त्यो व्यक्तिले रक्सी सेवन गर्थ्यो त? पक्कै पनि गर्दैन। धेरै व्यक्तिहरूले जुवा तासमा करोडौँ सम्पत्ति डुबाइरहेका छन्। त्यहाँनिर पनि कल्पना गर्नुहोस् त, कुनै व्यक्तिले आज जुवा तास खेलोस् र त्यसको परिणाम 6 महिनापछि आओस्, के त्यो व्यक्तिले जुवा तास खेल्थ्यो होला त? पक्कै पनि खेल्दैन थियो। जुवा तास खेल्दै गर्दाखेरि कि त उसले पैसा जितिरहेको छ कि त पैसा हारिरहेको छ। यो पनि एउटा एडिक्सन हो, किनकि यहाँनिर पनि उसले इन्स्ट्यान्ट रिजल्ट पाइरहेको छ। हामी विभिन्न भिडियो गेम्समा एकदमै एडिक्टेड भइसकेका छौँ। भिडियो गेम नभएपछि हामीलाई चाहिँ जीवनमा केही न केही अपुग भए जस्तो फिल हुन्छ, किनकि भिडियो गेम खेलिसकेपछि गेम सकिने बित्तिकै हामीले चाहेको, हामीले प्राप्त गरेको अङ्कहरू, रिजल्टहरू तपाईँले इन्स्टेन्टली पाउनुहुन्छ, रिवार्ड पनि इन्स्टेन्टली पाउनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई यही कुराहरूले एडिक्ट बनाइरहेका छन्। सोसियल मिडिया पनि सेम नै हो। सोसियल मिडियामा हामी पनि इन्स्टेन्ट रिवार्डको पछि भागिरहेका छौँ। तपाईँले अहिले कुनै फोटो एड गर्नुहुन्छ, भिडियो एड गर्नुहुन्छ, रिल एड गर्नुहुन्छ र एकैछिनपछि त्यहाँनिर लाइक, कमेन्ट्स, भ्युज आउन थाल्दछन्, जसले गर्दाखेरि तपाईँलाई त्यसप्रति आकर्षित गर्न थाल्छ, अझै धेरै अर्को डोज लिन मन लाग्छ, जसको मतलब तपाईँले अर्को पोस्ट गर्न थाल्नुहुन्छ। फेरि त्यसमा पनि लाइक, भ्युज, कमेन्ट्स तपाईँ त्यही पढ्दा पढ्दै मन्दमुग्ध भएर बस्नुहुन्छ र त्यो कुरा कन्टिन्युसली त्यो साइकल चल्न थाल्दछ। तपाईँलाई सोसियल मिडियाबाट बाहिर निस्किनै मन लाग्दैन। धेरैजनाको मनमा प्रश्न उठ्न सक्छ, मैले त सोसियल मिडियाबाट इन्जोयमेन्ट लिइरहेको छु, इन्टरटेनमेन्ट लिइरहेको छु, मैले गुमाइरहेको चाहिँ के छु त? वास्तवमा तपाईँले जीवनको त्यस्तो अमूल्य समय बर्बाद गरिराख्नु भएको छ जुन जीवनमा तपाईँले कहिले पनि फिर्ता पाउनुहुनेवाला छैन। त्यस्तै गरेर तपाईँले आफ्नो सेल्फ आइडेन्टिटी पनि गुमाइसक्नु भएको छ। तपाईँले आफ्नो जीवनलाई अर्काको सोसियल मिडियामा देखाइएको जीवनसँग तुलना गर्दा गर्दै आफ्नो जीवनसँग तपाईँलाई पनि नराम्रो फिल हुन थालेको छ, धिक्कार लाग्न थालिसकेको छ। के थाहा आज तपाईँले सोसियल मिडियामा जसको खुसी अनुहार भएको फोटो देख्नु भएको छ, वास्तविक जीवनमा त्यो जतिको दुखी व्यक्ति अरू कोही पो छैन कि, त्यो जतिको दुखी डिप्रेस्ड अर्को कोही मान्छे पो नहुन सक्छ कि। त्यसैले कहिले पनि आफ्नो वास्तविक जीवनलाई अरूको सोसियल मिडियामा देखाइएको जीवनसँग तुलना नगर्नुहोस्, यसले तपाईँको जिन्दगीलाई बर्बाद गरिदिनेछ। अहिलेसम्म त हामीले कुरा गऱ्यौँ डार्क साइड र यसको एडिक्सनको बारेमा। अब कुरा गरौँ यसलाई पोजिटिभली हामीले कसरी युज गर्न सक्छौँ। मैले पनि वर्षौँदेखि सोसियल मिडिया युज गर्दै आइरहेको छु। मैले धेरैका कहानीहरू सुनेको छु, सोसियल मिडियाबाट मलाई यो नराम्रो भयो, मैले सोसियल मिडियाबाट मेरो कन्सन्ट्रेसन लुज गरेँ, डिफ्रेन्ट डिफ्रेन्ट स्टोरिजहरू मैले सुन्नमा आइराखेको छ। तर मेरो लागि सोसियल मिडियामा युज गर्नुको सबैभन्दा डरलाग्दो पाटो भनेको चाहिँ अर्काइभमा भएका ती हाई स्कुल पढ्दाका पोस्टहरू हेर्न मलाई अहिले पनि डर लाग्ने गर्दछ। तर त्योभन्दा बाहेकको कुरा गर्नुहुन्छ भने सोसियल मिडिया युज गर्नु मेरो लागि एकदमै ग्रेट एक्सपिरियन्स पनि हो र पोजिटिभ एक्सपिरियन्स पनि रहेको छ, किनकि सोसियल मिडियालाई मैले आफूले आफूलाई इम्प्रुभ गर्ने, आफूले आफूलाई चाहिँ बेटर भर्सन बनाउने प्लेटफर्मको रूपमा लिएको छु। वास्तवमा त्यो सेक्रेट्स के हो त जसले मेरो सोसियल मिडियालाई यति धेरै पोजिटिभ बनाएको छ, यति धेरै अपलिफ्टिङ प्लेटफर्म बनाएको छ? आउनुहोस् कुरा गरौँ। तपाईँले बुझ्नै पर्ने कुरा, तपाईँको सोसियल मिडियामा चार प्रकारका ग्रुप्सहरू हुने गर्दछन् जसलाई तपाईँले फलो गर्न जरुरी छ। नम्बर 1, तपाईँको फ्यामिली र तपाईँको फ्रेन्ड्सहरू, जसलाई तपाईँले पर्सनल्ली चिन्नु भएको छ, जसको लाइफस्टाइल तपाईँलाई नजिकबाट थाहा छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै फलो गर्नुहोस्, किनकि उनीहरूले कुनै पोस्ट गर्दाखेरि उनीहरूको ग्राउन्ड रियालिटी के हो भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। उनीहरूको फोटो हेरेर तपाईँ यत्तिकै धेरै डिमोटिभेट हुनु पर्दैन, किनकि उनीहरूको जीवन तपाईँले नजिकबाट देख्नु भएको छ। त्यस्तै गरेर आउँछ second group of people, people who align with your goals। तपाईँ त्यस्तो व्यक्तिहरूलाई फलो गर्नुहोस् जसले तपाईँको गोल्स एचिभ गर्नलाई हेल्प गर्नेछन्। फर इक्जाम्पल, मेरो गोल्स पछि गएर एकदमै ठुलो आफ्नै बिजनेस खोल्ने हुनसक्छ, त्यसैले म त्यस्तो व्यक्तिहरूलाई मात्रै सोसियल मिडियामा फलो गर्छु जसले अलरेडी बिजनेस स्टार्ट गरिसकेका छन् अथवा जसले फाइनेन्सियल एडभाइस दिइरहेका छन् अथवा इन्भेस्टिङ एडभाइसेसहरू दिइरहेका छन्। किनभने आफ्नो गोल्सहरू एचिभ गर्ने सबैभन्दा इजी वे भनेको त्यस्तो व्यक्तिहरूलाई फलो गर्नुहोस्, त्यस्तो व्यक्तिहरूलाई हेर्नुहोस्, त्यस्तो व्यक्तिहरूसँग कुराकानी गर्नुहोस् जसले तपाईँका गोल्सहरू अलरेडी एचिभ गरिसकेका छन्। त्यसै गरेर आउँछन् third group, who inspire you। मलाई अहिले पनि पब्लिक स्पिकर बन्न एकदमै रहर लाग्छ। मलाई स्टेज देख्ने बित्तिकै बोलौँ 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 भन्ने फिल हुन्छ। त्यही भएर म त्यस्तो स्पिकर्सहरूलाई फलो गर्छु जसले मलाई दिन प्रतिदिन स्पिकर बन्नको लागि इन्करेज गरिरहेका हुन्छन्। उनीहरूले मलाई त्यति बेलासम्म मोटिभेट गरिराख्छन् जति बेलासम्म म उनीहरूलाई सोसियल मिडियाबाट कम्प्लिटली अनफलो गर्दिनँ। त्यसैले तपाईँ पनि त्यस्ता व्यक्तिहरूलाई फलो गर्नुहोस् जसले तपाईँभित्रको एनर्जीलाई फेरि रिएनर्जाइज गर्नको लागि हेल्प गरोस्। त्यस्तै गरेर फाइनल्ली आउँछ नम्बर 4, इन्टरटेनर्स। हाम्रो जीवनमा इन्टरटेनमेन्ट एकदमै आवश्यकता कुरा हो। इन्टरटेनमेन्ट तपाईँले पोजिटिभ वेमा लिन सक्नुपर्छ। इन्टरटेनमेन्टका फ्याक्टर्सहरू धेरै हुने गर्छन्, त्यसैले आफ्नो इन्टरटेनमेन्टको सोर्स के हो तपाईँले क्याटेगोराइज गर्न जरुरी छ। मलाई कहिलेकाहीँ बोर फिल हुँदाखेरि मलाई नारायण गोपालका सङहरू सुन्न मन लाग्छ। यङ हुनुहुन्छ, अलिकति डिफ्रेन्ट सङ मनपर्छ भने सज्जन राज वैद्यका सङहरू सुन्नुहुन्छ होला। विभिन्न खालका आर्टिस्टहरू हुनुहुन्छ। मलाई महजोडीको कमेडी अहिले पनि हेर्न मन लाग्छ। तर यति कुरा ध्यान राख्नु होला, नाङ्गो भिडियो हेरेर अहिलेसम्म कोही पनि व्यक्तिले आफ्ना जीवनका लक्ष्यहरू प्राप्त गरेको छैन। यो कुरा तपाईँको माइन्डमा बस्नु जरुरी छ। आजको भिडियोलाई अन्त्य गर्नुभन्दा पहिले म तपाईँसँग दुईवटा कुराको अपेक्षा राख्न चाहन्छु। पहिलो, तपाईँ त्यस्तो कन्टेन्ट कन्ज्युम गर्नुहोस् जसले तपाईँ आफैलाई मोटिभेट गरोस् र तपाईँको जीवनमा सकारात्मक कुराहरूलाई, पोजिटिभिटीलाई चाहिँ welcome गरोस् र नेगेटिभिटीलाई कट अफ गरोस्। र नम्बर 2, सोसियल मिडियालाई चाहिँ नराम्रो हो, यसले चाहिँ हाम्रो जीवनलाई बर्बाद गर्छ भन्ने आइडियालाई प्रमोट गर्नुभन्दा पनि तपाईँको सराउन्डिङमा भएका व्यक्तिहरूलाई, यङ्स्टरहरूलाई यसरी एजुकेट गर्नुहोस् कि सोसियल मिडियाबाट हुने खतराहरूको बारेमा एजुकेट गर्नुहोस् र सोसियल मिडियाले दिने फाइदाहरूको बारेमा मजासँगले बुझाइदिनुहोस्। किनकि तपाईँले सोसियल मिडिया नराम्रो छ भन्दैमा कसैले पनि सोसियल मिडिया युज गर्न बन्द गर्नेवाला छैन, तर हामीले सही तरिकाले सोसियल मिडियालाई कसरी युज गर्न सक्छौँ भनेर सिकाइदियौँ भने उनीहरूको जीवनमा धेरै परिवर्तन आउनेवाला छ। हेर्नुहोस् न, अहिलेको हाम्रो फ्रेन्ड सर्कलकै कुरा गरौँ, लिङ्कडिन भने के हो अहिलेसम्म थाहा छैन। लिङ्कडिनमा प्रोफाइल बनाउँदाखेरि हामीलाई के बेनिफिट हुन्छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, तर त्यही प्लेटफर्मलाई राम्रो तरिकाले सदुपयोग गर्ने मान्छेले महिनामा लाखौँ कमाइरहेका छन्। यो कुरा बुझ्न जरुरी छ। सो आजको यो भिडियोमा एउटा मलाई मनपर्ने कोटेसनबाट एन्ड गर्न चाहन्छु। Nothing of me is original, I am combined effort of everyone I have ever known। यो कोटेसन आफैमा एकदमै राम्रो छ, मलाई पनि एकदमै मनपर्छ र यसमा अलिकति म एड अन गर्न चाहन्छु। Nothing of me is original, I am a combined effort of everyone I have ever known and the content I have surrounded myself with। Thank you so much everyone, bye bye।